बजिसक्यो। त्यही त होइन कि जाम लास्टै जाम छ। ओहो। Hi guys, welcome to my another new vlog. Sound एकदमै कडा आइरहेको छ, देखिरहनु भएको छ होला है। सो हामी चाहिँ अहिले गोदावरीमा छौँ, हजुरहरूले देखिहाल्नुभयो, देखाइसकेँ मैले भिडियो अलिकति। हामी हिँड्दैछौँ है, को को आएको त थाहा पाइहाल्नु भयो होला, प्रज्ञा भट्टराई एन्ड मी। अब मैले मलाई देखाइरहेको थिएँ उनीहरू। गाइस होइन, म मेरो फ्रन्ट क्यामेरा छ नि त, अनि ब्याकबाट हाई भन्दै आएको आउनु भएको थियो, तर अफसोस उहाँलाई क्यामेरामा देखाउन पाएन है। अब यहाँ त मोबाइल एकदम बचाएर हिँड्नुपर्छ जस्तो छ है। न्यु इयरमा गोदावरी आउँछु भनेर सोच्नु भएको छ भने चाहिँ हेर्नु है, यस्तो छ। अर्कोचोटि पनि थाहा पाइराख्नु होला। हामी आइपुग्यौँ है, टिकट काटेर हामी भित्र पनि छिरिसक्यौँ यहाँबाट, तर यता मेन चाहिँ यता हो, तर हामी यता साइडबाट छिर्यौँ है। अब एकचोटि सर घुम्छौँ, अनि त्यसपछि बसेर खान्छौँ।
चटपटी पानीपुरी त यहाँ पनि भित्र हुँदो रहेछ नि त। हामी चाहिँ उतैबाट बनाएको आयौँ। होला होला, हामी चाहिँ के उहाँ माथि जाने हो? हेर्नु हेर्नु, यतातिर पनि गइरहनु भएको छ बस्नलाई। कस्तो राम्रो आउँदो रहेछ यार है। यता पनि हेर्नुहोस्, हेर्नुहोस् त्यहाँ यता पनि मान्छेहरू कहाँ चाहिँ छैनन् त भन्दाखेरि जहाँ तहीँ मान्छेले मान्छे।
यो चाहिँ पिज्जा बोकेको, पिज्जा एकै ठाउँमा पऱ्यो होला।
मैले तिनीहरूलाई माथिबाट लिएर आउँछु।
हामी अलिक चाँडो आएको भए लाइक घरबाट 12 बजीतिर हिँड्नुपर्ने होइन?
12 होइन, हामी 11 बजीतिर हिँड्यो भए ठिक्क हुन्थ्यो। जाम कति छ त भन त?
जाम त 2 घन्टा जस्तो बस्यो होला। अब जाँदाखेरि 2 घन्टा बस्नुपर्छ, घर पुग्दा 8 बज्छ।
पिसफुल गोदावरी यस्तो क्राउडेड हुन्छ भनेर।
टाउको मात्रै छ मान्छेको यहाँ। माथि माथिसम्म मान्छेहरू छन्, माथि माथिसम्म। ल हाम्रो चाहिँ यहाँ बस्ने व्यवस्था हुँदैछ। भयो, अब बस्ने हो त। ल।
हाम्रो पिज्जा यहाँ छ। हामीले पिज्जा चाहिँ गोदावरीमा आएर कहाँनिर
बाहिर
बाहिर हरिसिद्धिमा आएर बनाएको हो,
बनाएको हो म्याम।
भन्नाले अर्डर गरेको। यो चाहिँ प्रज्ञाले लिएर आउनु भएको, यो पनि प्रज्ञाको गार्लिक, प्रज्ञाले बनाउनु भएको गार्लिक toast.
Garlic toast
उहाँ चाहिँ अब कसले बनाउनु भएको थाहा भएन, यो चाहिँ हामीले रेडिमेड किनेको हो।
toasted
उहाँ त अब बाहिरैबाट आउनुभएको जस्तो छ। म खाउनु
पुरै हङ्ग्री, भेरी हङ्ग्री।
पपैया
पपैया चाहिँ मेरो फेभरेट है गाइस। फेरि मैले किताब पढ्छु भनेर लिएर आएको, यस्तो क्राउडेड रहेछ।
चिप्स खाऊँ अब बाँकी रहे एउटा के रे तैँले अघि के भनेको थिएँ यसलाई?
Mad angles, three angles,
mad angles कसरी कहाँ छ mad?
three angles, mad angles पनि यही सेपको हुन्छ नि त।
3 angles, 4 angles, 5 angles.
सक्यो।
Kurkure यो चाहिँ प्रज्ञा भट्टराईको फेभरेट हो, त्यही भएर लिएको हामीले। नाइस
कस्तो राम्रो शरीरले पिक गराएर।
स्पाइसी गाइज। होइन, सबैले आउँदाखेरि त लिएरै आउनुहुन्छ नि त खानेकुराहरू। अब कसरी लेस, कुरकुरे, चाउचाउहरू, पानीको बोतल सबै अब आफूले खाएपछि त एउटा प्लास्टिकमा राखेर यता राख्ने ठाउँ छ त, यहाँनिर ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिएको छ, त्यहाँ गएर फाल्दै हुन्छ नि। यहाँ पानीको बोतल यत्तिकै छ, लेजहरूको प्याकेट यत्तिकै, खरबुजे खाएको त्यसको बोक्रा, यसरी चाहिँ गर्नु भएन है। यो चाहिँ एकदम ब्याड ह्याबिट हो, सिक्नु पर्यो।
सिक्नु चल्छ सिकेछ।
मलाई नै अरूले नै सिकाएको हो।
तैँले सिकायो, मैले सिकायो, सबै कुरकुरेलाई जति लगाएर कपालमा टाँसेको छु।
सो भ्लगर भएपछि अलिकति यति त मोरल दिनै पर्यो नि। खोल्दा त कति खाएको भन्नु होला है, बिहानदेखि भोकेछु म। ट्रायङ्गल सेपको हुन्छ त्यो चाहिँ।
It's not
मिठो मिठो हो, पक्कै म खान्छु।
धेरै खारो हो कि पुगेछ यार, पुग्यो अब। कोक खायो नि त हामीले सुरुमै, त्यही भएर जस्तो भएको।
20 रुपियाँको भन्दा यो नमिठो
20 रुपियाँको मिठो यो अर्कै हो जस्तो भएको।
है, यो चाहिँ 20 रुपियाँको मिठो। अब हामी हल्का फोटो सेसन दिन्छौँ। हाम्रो इन्स्टाग्राम फेसबुकमा जोडिनु भएकाहरूलाई त थाहा भइहाल्छ नि फोटो कस्तो आउँछ, अरूलाई चाहिँ अफसोस थाहा हुँदैन।
जोडिनु भएको।
ल है, काँक्रो खाँदैछौँ है हामी अब। वाउ, खाऊ त एक पिस, अलिकति टोक त।
ल जाऊँ। फ्लावर्सहरू हेर्नु होला, कस्तो राम्रो छ। ठ्याक्कै वैशाख जेठमा फुल्ने फुलहरू।
घुमे घुमे घुमेर आइसक्यो। अब त्यहाँबाट माइक पनि बज्न, के भन्छ, माइक बज्ने भन्छ कि स्पिकर बज्ने, स्पिकर बज्न लागिसक्यो कि सम्पूर्ण भक्त
कस्तो नराम्रो लाइटिङमा त खिचा है।
सम्पूर्ण उद्यान बन्द हुन लागिसकेको छ अरे, कृपया गेटबाट बाहिर जानु होला भनिरहनु भएको छ। अब हामी बाहिर जान्छौँ, अब धेरै टाइम छैन हामीसँग है। फोटोसोटो पनि खिचियो, भिडियो पनि बनायो, लगभग लगभग कन्टेन्ट पुगिसक्यो आजलाई। ल भट्टराईले अझै फोटो खिच्न पुगेको छैन है त गाइज। अब हामी जान्छौँ है। ल अब कति बजी, 6 कति बजी त? 5:30, 6, 6 बजिसक्यो। त्यहाँ त 6 बजिसक्यो, हामी स्टिल यहीँ छौँ।
ल अब घर जाने तयारी भइरहेको छ। सबजना अब आफ्नो झोला झोला के भन्छ झोला झोला झ्याम्टा बोकेर आफ्नो गन्तव्यतिर लाग्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ हजुरहरू, सबजना माथि माथि पुगेको मान्छे तल तल झर्दै हुनुहुन्छ सबैजना। अब हामी पनि त्यसैको लस्करमा छौँ घर जान लागेको।
गाइज हेर्नुहोस् यहाँ नानी टुप्लुक्क बसेर मोबाइल चलाउँदै छिन्।
फाइनली गाइस हेर्नुहोस्, अँध्यारो भइसक्यो, यति धेरै अँध्यारो भइसक्यो। कति बज्यो? 7:30, 8, 7:30 भइसक्यो। अब हामी यहाँबाट निस्किन लागेको, गोदावरीमै छौँ स्टिल। घर पुग्दाखेरि 9 बज्छ जस्तो छ। जाम यति धेरै वाइल्ड छ, जाम आउँदाखेरि देखिहाल्नु भयो, जाँदाखेरि के हुने हो थाहा छैन। सो अब हाम्रो भ्लग आज यति नै। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। डिस्टर्ब गरिरहेको छ यसले मलाई पछाडिबाट बोलेर। ल guys, see you in the next video.
Subscribe.
Subscribe गर्नु होला, like, comment and share.
Bye bye. See you guys.
Bye bye. See you in the next video. Keep loving, keep watching and keep subscribing my YouTube channel. Love you all and happy new year all of you guys.
कति सब्सक्राइब गर्ने हो र?
मेरो भ्युअर्सहरूलाई ह्याप्पी न्यु इयर। तपाईँहरूको 2081 साल धेरै राम्रो होस्, सुमधुर होस्, आफूले चाहेको कुरा पुगोस्, आफूले जान मन लागेको ठाउँहरूमा जान पाउनुहोस्, आफ्नो मनोकामना के अरे मनको इच्छा मनोकामना पुरा होस् र मलाई मेरो नि पुरा होस् है।